नमस्कार, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ विशेष गरेर हामीले स्थानीय सरकार सञ्चालन ऐन २०७४ सम्बन्धी केही वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। यसबाट सोध्न सक्ने क्वेसनहरू र अब केही क्वेसनहरू चाहिँ सोधिसकेको पनि छ। तपाईहरुले अन्तिम समय हेरेर साथ दिनुहोला। चाहिँ आजको क्वेसन चाहिँ सुरु गरौँ हामी क्वेसन नम्बर 1 तिरबाट। ल, क्वेसन नम्बर 1 मा चाहिँ के भन्यो भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन २०७४ कहिले प्रकाशन भएको थियो भनेर सोधिन्छ। स्थानीय सरकार सञ्चालन ऐन २०७४ चाहिँ कहिले प्रकाशन भएको थियो त? अप्सन एमा छ २०७४ 5 महिना 29 गते भनेर दिएको छ। अप्सन बीमा छ २०७४ 6 महिना 29 गते भनेर दिएको छ। अप्सन सीमा छ २०७४ 5 महिना 19 गते, अप्सन डीमा छ २०७४ 6 महिना 19 गते भनेर दिएको छ। हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ चाहिँ हाम्रो चाहिँ २०७४ असोज 29 गते भएको थियो, जुन चाहिँ हाम्रो कति छ त? अप्सन बीमा रहेको छ २०७४ 6 महिना 29 गते भनेर रहेको छ। हाम्रो चाहिँ option B is correct answer हुने भयो। ल, त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। हाम्रो क्वेसन नम्बर 2 मा चाहिँ के भने स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा कतिवटा परिच्छेद रहेका छन् भनेर रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा चाहिँ कतिवटा परिच्छेदहरू रहेका छन् त? अप्सन एमा छ 12वटा, अप्सन बीमा छ 15वटा, अप्सन सीमा छ 18वटा, अप्सन डीमा छ 24वटा भनेर दिएको छ। यसमा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा चाहिँ कतिवटा परिच्छेद रहेका छन् त? हाम्रो चाहिँ 15वटा परिच्छेदहरू रहेका छन्। हाम्रो चाहिँ कति 15वटा चाहिँ परिच्छेदहरू रहेका छन्, जुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ भित्र चाहिँ। ल, त्यसरी हाम्रो प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 मा चाहिँ हाम्रो के छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन २०७४ को परिच्छेद 3 मा तलका मध्ये कुन उल्लेख गरिएको छ भनेर रहेको छ। अप्सन एमा छ प्रशासकीय सङ्गठन र कर्मचारी व्यवस्था, अप्सन बीमा छ गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना भनेर दिएको छ। अनि त्यस्तै अप्सन सीमा छ गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकार भनेर दिएको छ। अप्सन डीमा छ सभाको बैठक र कार्यप्रणाली भनेर दिएको छ। जसमा चाहिँ हाम्रो के हुन्छ, हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ को परिच्छेद 3 मा तलका मध्ये कुन उल्लेख गरेको, हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ को परिच्छेद 3 मा चाहिँ के भनी उल्लेख गरिएको छ त? हाम्रो चाहिँ के भनेको छ, गाउँपालिका र नगरपालिका काम कर्तव्य र अधिकार भनेर चाहिँ उल्लेख गरिएको छ। अप्सन सीमा रहेको छ गाउँपालिका नगरपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकार भनेर चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन २०७४ को परिच्छेद 3 मा चाहिँ उल्लेख गरिएको छ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 4 मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन २०७४ को कुन परिच्छेदमा गाउँ नगरपालिकाले गर्नुपर्ने स्वास्थ्य सम्बन्धी कामहरू उल्लेख गरिएको छ भनेर रहेको छ। हाम्रो चाहिँ अप्सन एमा छ परिच्छेद 2, अप्सन बीमा छ परिच्छेद 3, अप्सन सीमा छ परिच्छेद 5, अप्सन डीमा छ परिच्छेद 14 भनेर रहेको छ। हाम्रो चाहिँ के छ त, स्थानीय सरकार सञ्चालन ऐन २०७४ को कुन परिच्छेदमा गाउँ नगरपालिकाले गर्नुपर्ने स्वास्थ्य सम्बन्धी कामहरू उल्लेख गरिएको छ त? कुन परिच्छेदमा छ त? हाम्रो चाहिँ परिच्छेद 3 भित्र चाहिँ के छ त, गाउँ नगरपालिकाले गर्नुपर्ने स्वास्थ्य सम्बन्धी कामहरू उल्लेख गरिएको छ, जुन चाहिँ परिच्छेद 3 भित्र। हाम्रो चाहिँ के कतिमा त परिच्छेद 3 भित्र चाहिँ गाउँ नगरपालिकाले गर्नुपर्ने स्वास्थ्य सम्बन्धी कामहरू चाहिँ परिच्छेद 3 भित्र चाहिँ उल्लेख गरिएको छ स्थानीय सरकार सञ्चालन ऐन २०७४ को। ल, त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 5 मा छ। प्रश्न नम्बर 5 मा के भन्यो भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन २०७४ को परिच्छेद 3 अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ को परिच्छेद 3 अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। अब चाहिँ हाम्रो चाहिँ आधारभूत र माध्यमिक शिक्षा भनेर रहेको छ, यो त पर्छ। हाम्रो आधारभूत स्वास्थ्य र सरसफाइ यो त पर्छ, अगाडि नै हेरेका थियौँ परिच्छेद 3 मा माथि भनेर। अनि अप्सन सीमा छ ज्येष्ठ नागरिक र अपाङ्गता व्यवस्थापन भनेर छ, यो पनि पर्छ। हाम्रो गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना भनेर छ, यो चाहिँ हाम्रो पर्दैन। यो चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन २०७४ को परिच्छेद 3 अन्तर्गत चाहिँ यो पर्दैन। त्यसैले हाम्रो option D is question answer D is correct answer हुने भयो। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 मा के भन्यो भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा कतिवटा दफा र अनुसूचीहरू रहेका छन् भनेर छ। स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा कतिवटा दफा र अनुसूचीहरू रहेका छन् त? कतिवटा स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा कतिवटा दफा र अनुसूची रहेका छन् त? अप्सन एमा छ 112 दफा र 6 अनुसूची, अप्सन बीमा छ 121 दफा र 2 अनुसूची, अप्सन सीमा छ 125 दफा र 5 अनुसूची, अप्सन डीमा छ 109 दफा र 3 अनुसूची भनेर रहेको छ। हाम्रो चाहिँ प्रश्न नम्बर 6 को चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा कतिवटा दफा र अनुसूची रहेका छन् भनेर रहेको छ। हाम्रो चाहिँ 121 दफा र 2 अनुसूची रहेका छन्, जसमा चाहिँ हाम्रो कति 121 र दफा र 2 अनुसूची चाहिँ रहेका छन्, जुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन २०७४ मा चाहिँ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा चाहिँ नेपालमा हाल कतिवटा स्थानीय तहहरू रहेका छन् भनेर रहेको छ। कतिवटा छन् त? अप्सन एमा छ 713वटा, अप्सन बीमा छ 743, अप्सन सीमा छ 753, अप्सन डीमा छ 723वटा भनेर रहेको छ। हाम्रो चाहिँ कतिवटा रहेका छन् त नेपालमा हाल कतिवटा स्थानीय तह? यो चाहिँ क्वेसन सजिलै छ, तपाईँहरूलाई भन्नु पर्दैन होला। नेपालमा हाल कतिवटा स्थानीय तह? Option C is correct answer हुने हो, 753वटा चाहिँ स्थानीय तहहरू रहेका छन्। ल, त्यस्तै प्रश्न नम्बर 8 मा छ, स्थानीय तहको नाम, केन्द्र र सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसको रहेको छ भनेर रहेको छ। अप्सन एमा छ स्थानीय सरकार, अप्सन बीमा छ प्रदेश सरकार, अप्सन सीमा छ नेपाल सरकार, अप्सन डीमा छ कुनै पनि होइनन् भनेर रहेको छ। कोसँग छ त अधिकार? स्थानीय तहको नाम, केन्द्र र सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसमा रहेको छ त भनेर रहेको छ। हाम्रो चाहिँ नेपाल सरकारसँग चाहिँ रहेको छ, अन्तिम अधिकार चाहिँ नेपाल सरकारसँग चाहिँ रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 9मा छ, उपमहानगरपालिका हुन कम्तीमा 2 लाख स्थायी जनसङ्ख्या हुनुपर्दछ। उपमहानगरपालिका हुन कम्तीमा 2 लाख स्थायी जनसङ्ख्या हुनुपर्दछ भने महानगरपालिका हुन स्थायी जनसङ्ख्या कम्तीमा कति हुनुपर्दछ भनेर रहेको छ। महानगरपालिका हुनलाई स्थायी जनसङ्ख्या कति कम्तीमा कति हुनुपर्दछ त? अप्सन एमा छ 3 लाख, अप्सन बीमा छ 4 लाख, अप्सन बीमा छ 5 लाख, अप्सन सीमा छ 5 लाख, अप्सन डीमा छ 6 लाख भनेर रहेको छ। हाम्रो चाहिँ महानगरपालिका हुन चाहिँ कम्तीमा 2 लाख स्थायी जनसङ्ख्या पर्दछ भने महानगरपालिका हुन स्थायी जनसङ्ख्या कम्तीमा कति हुनुपर्दछ भनेर सोधेको छ, जसमा चाहिँ कति हुनुपर्दछ त? हाम्रो चाहिँ 5 लाख हुनुपर्दछ है। महानगरपालिका हुनको लागि चाहिँ 5 लाख चाहिँ स्थायी जनसङ्ख्या चाहिँ हुनुपर्दछ महानगरपालिकाको लागि। उपमहानगरपालिकाको लागि 2 लाख भए पनि हुन्छ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 10मा जाउँ। गाउँपालिका तथा नगरपालिकाको प्रत्येक आर्थिक वर्षको बजेट कहिलेसम्म पेश गरिसक्नु पर्दछ भनेर रहेको छ। अप्सन एमा छ असार 10 गतेभित्र, अप्सन बीमा छ वैशाख 10 गते, अनि अप्सन सीमा छ श्रावण 10 गते, अप्सन डीमा छ असोज 10 गते भनेर रहेको छ। गाउँपालिका तथा नगरपालिकाको प्रत्येक आर्थिक वर्षको बजेट कहिलेसम्म पेश गरिसक्नुपर्छ त? हाम्रो कहिलेसम्म? असार 10 गतेसम्म चाहिँ पेश गरिसक्नु पर्ने हुन्छ। त्यसैले हाम्रो option A is correct answer हुने भयो। ल, त्यस्तै प्रश्न नम्बर 11मा जाउँ। नेपालको संविधानको कुन धारा बमोजिम स्थानीय सरकार सञ्चालन ऐन जारी भएको थियो भनेर रहेको छ। नेपालको संविधानको कुन धारा बमोजिम चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जारी भएको थियो त? हाम्रो अप्सन एमा छ धारा 286, अप्सन बीमा छ धारा 296, अप्सन सीमा छ धारा 220, अप्सन डीमा छ धारा 303 भनेर रहेको छ। हाम्रो चाहिँ कति हो त? हाम्रो चाहिँ नेपालको संविधानको कुन धारा बमोजिम स्थानीय सरकार सञ्चालन ऐन जारी भएको थियो भनेर चाहिँ सोधेको छ। हाम्रो चाहिँ धारा 296मा चाहिँ जारी भएको थियो है। हाम्रो अप्सन बीमा रहेको छ। हाम्रो चाहिँ नेपालको संविधानको धारा 296मा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जारी भएको थियो। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 12मा छ, स्थानीय सरकारको काम, कर्तव्य र अधिकार अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। स्थानीय सरकारको काम, कर्तव्य र अधिकार अन्तर्गत तलका मध्ये कुन पर्दैन त? हाम्रो चाहिँ अप्सन एमा छ प्रजनन स्वास्थ्य र पोषण सेवाको प्रबन्धन, यो त पर्छ। अस्पताल तथा स्वास्थ्य सेवा स्वास्थ्य संस्था स्थापना र सञ्चालन भनेर छ, यो पनि पर्छ। अप्सन सीमा छ स्वास्थ्य सेवाको सबै कर्मचारीको सरुवा तथा काजमा खटाउने भनेको छ। अप्सन डीमा छ स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रमको कार्यान्वयन भनेको छ। हाम्रो चाहिँ स्थानीय सरकारको काम, कर्तव्य र अधिकार अन्तर्गत चाहिँ तलका मध्ये कुन पर्दैन भनेको छ। हाम्रो अप्सन सीमा रहेको छ स्वास्थ्य सेवाको सबै कर्मचारीको सरुवा तथा काजमा खटाउने चाहिँ काम कर्तव्यहरूमा चाहिँ अधिकारहरूमा चाहिँ पर्दैन। त्यसैले हाम्रो option C is correct answer हुने भयो। ल, त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 13मा जाउँ। प्रश्न नम्बर 13मा के भन्यो भन्दाखेरि who is the member secretary of planning and the budgeting committee in the local level भनेको छ। स्थानीय तहहरूमा चाहिँ हाम्रो स्थानीय तहहरूमा चाहिँ कुन चाहिँ मेम्बर सेक्रेटरी हो प्लानिङ र बजेटिङ चाहिँ कमिटी गर्ने चाहिँ भनेको छ, जसमा चाहिँ मेयर अर चेयरपर्सन भनेर रहेको छ। अप्सन बीमा छ चिफ एडमिनिस्ट्रेटिभ अफिसर भनेर रहेको छ। अप्सन सीमा छ प्लानिङ सेक्सन चिफ भनेर रहेको छ। अप्सन डीमा छ टेक्निकल सेक्सन चिफ भनेर रहेको छ। कसले गर्छ त हाम्रो प्लानिङ, बजेटिङ र प्लानिङ जुन चाहिँ लोकल लेभलको कमिटीहरूमा चाहिँ कुन मेम्बर सेक्रेटरी हुन्छ त हाम्रो कुन हुन्छ? हाम्रो चाहिँ which is the action question फेरि who is the member secretary of planning and budgeting committee in the local level भनेर रहेको छ। हाम्रो चाहिँ लोकल लेभलमा कुन हुन्छ? प्लानिङ सेक्सन चिफ हुन्छ, जसमा चाहिँ हाम्रो अप्सन सीमा रहेको छ planning section chief is correct answer हुन्छ। ल, के हुन्छ? Planning section chief is correct answer option सीमा रहेको छ। ल, त्यस्तै हाम्रो क्वेसन नम्बर 14मा जाउँ। स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको रहने व्यवस्था छ त? स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको रहने व्यवस्था छ त? अप्सन एमा छ उपाध्यक्ष वा उपप्रमुख, अप्सन बीमा छ प्रमुख प्रशासकीय अधिकृत, अप्सन सीमा छ योजना महाशाखा प्रमुख भनेर रहेको छ, अप्सन डीमा छ प्राविधिक शाखा प्रमुख भनेर रहेको छ। कुन हुन्छ त? स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको रहने व्यवस्था छ त? हाम्रो चाहिँ उपाध्यक्ष वा उपप्रमुख चाहिँ हाम्रो चाहिँ स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक रहने व्यवस्था रहेको छ, उपाध्यक्ष अथवा उपप्रमुख चाहिँ रहने व्यवस्था रहेको छ। ल, हाम्रो option A is correct answer हुने भयो। तर नोटमा दिएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 67 अनुसार बजेट तथा कार्यक्रमको तर्जुमा समिति देहाय बमोजिम रहनेछन् भनेर रहेको छ। उपाध्यक्ष वा उपप्रमुख चाहिँ को रहनेछ त? हाम्रो क्वेसनले सोधेको यही हो, संयोजक रहने व्यवस्था रहेको छ उपाध्यक्ष वा उपप्रमुख चाहिँ। अनि अर्को छ विषयगत क्षेत्र हेर्ने गाउँपालिका तथा नगरपालिकाको सदस्य चाहिँ को छ त? सदस्य रहने व्यवस्था रहेको छ। प्रमुख प्रशासकीय अधिकृत चाहिँ के रहनेछ त? सदस्य रहनेछ। त्यस्तै अर्को छ योजना महाशाखा विभाग वा शाखा प्रमुखको रहने व्यवस्था छ त? सदस्य सचिव रहने व्यवस्था छ। ल, चाहिँ हाम्रो नोटमा रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 मा चाहिँ के सोधेको छ भन्दाखेरि निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्दछ? निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र चाहिँ सम्पत्ति विवरण पेश गर्नुपर्दछ भनेर रहेको छ। अप्सन एमा छ 30 दिन, अप्सन बीमा छ 45 दिन, अप्सन सीमा छ 60 दिन, अप्सन डीमा छ 90 दिन भनेर रहेको छ। हाम्रो चाहिँ निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र चाहिँ सम्पत्ति विवरण पेश गर्नुपर्दछ भनेर रहेको छ। हाम्रो चाहिँ 60 दिनभित्र चाहिँ सम्पत्ति विवरण पेश गरिसक्नुपर्ने हुन्छ। Option C is correct answer हुने भयो। त्यस्तै हाम्रो प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 मा चाहिँ के भन्यो भन्दाखेरि स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको सदस्य सचिव को रहने व्यवस्था छ भनेर रहेको छ। स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको सदस्य सचिव को रहने व्यवस्था छ त? अप्सन एमा छ नगर प्रमुख वा अध्यक्ष, अप्सन बीमा छ प्रमुख प्रशासकीय अधिकृत, अप्सन सीमा छ योजना महाशाखा प्रमुख, अप्सन डीमा छ प्राविधिक शाखा प्रमुख भनेर रहेको छ। हाम्रो चाहिँ स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको सदस्य सचिवको रहने व्यवस्था छ त प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था छ। हाम्रो चाहिँ अप्सन बीमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत is correct answer हुने भयो। ल, नोटमा दिएको छ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 66 अनुसार दिएको बमोजिमको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति रहने छ भनेर रहेको छ। प्रमुख वा अध्यक्ष चाहिँ संयोजक, हाम्रो त्यहाँ जुन चाहिँ स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको चाहिँ प्रमुख वा अध्यक्षको रहनेछ त प्रमुख वा अध्यक्ष चाहिँ संयोजक रहने व्यवस्था छ। उपाध्यक्ष वा उपप्रमुख चाहिँ सदस्य रहन्छ, सदस्य रहने भयो उपाध्यक्ष उपप्रमुख। त्यस्तै अर्को छ कार्यपालिका सदस्यहरूमध्ये महिला, दलित वा अल्पसङ्ख्यक समेतको प्रतिनिधित्व हुने गरी प्रमुख वा अध्यक्षले तोकेको 4 जना चाहिँ के हुने भयो त? सदस्य हुने भयो। प्रमुख प्रशासकीय अधिकृत चाहिँ सदस्य सचिव रहने व्यवस्था रहेको छ भनेर रहेको छ। यो चाहिँ नोटमा चाहिँ टिपोट गर्नु होला। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17 मा चाहिँ नेपालमा कतिवटा नगरपालिका र गाउँपालिका रहेका छन् भनेर रहेको छ। नेपालमा कतिवटा चाहिँ नगरपालिका र गाउँपालिका रहेका छन् त? अप्सन एमा छ 276 र 460, अप्सन बीमा छ 460 र 276वटा, अप्सन सीमा छ 753 र 276वटा, अप्सन डीमा छ 121 र 753वटा भनेर रहेको छ। हाम्रो कतिवटा त? हाम्रो चाहिँ नेपालमा कतिवटा नगरपालिका र गाउँपालिका रहेका छन् भनेर छ। हाम्रो चाहिँ अप्सन एमा रहेको छ 276वटा नगरपालिका र 460 चाहिँ गाउँपालिका रहेका छन्। Option A is correct answer हुने भयो। ल, त्यस्तै गरेर प्रश्न नम्बर हाम्रो 18 मा जाउँ। स्थानीय तहको नाम, केन्द्र तथा तह सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसमा रहेको छ भनेर रहेको छ। अप्सन एमा छ नेपाल सरकार, अप्सन बीमा छ प्रदेश सरकार, अप्सन सीमा छ स्थानीय सरकार, अप्सन डीमा छ प्रदेश सभा भनेर रहेको छ। स्थानीय तहको नाम, केन्द्र तथा तह सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार चाहिँ कसमा रहेको छ त भनेर रहेको छ। हाम्रो कसमा रहेको छ त? नेपाल सरकारमै रहेको छ। यो पनि option A is correct answer भयो। नेपाल सरकारसँग चाहिँ यो चाहिँ अन्तिम अधिकार रहेको छ। स्थानीय तहको नाम, केन्द्र तथा सिमाना परिवर्तन गर्ने चाहिँ अन्तिम अधिकार चाहिँ नेपाल सरकारसँग छ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 20 मा जाउँ। सरी 17, 18, 19 मा प्रश्न नम्बर 19 मा जाउँ। गाउँपालिका र नगरपालिकामा वडाको न्यूनतम सङ्ख्या कति रहेको छ भनेर रहेको छ। गाउँपालिका र नगरपालिकाको वडाको न्यूनतम सङ्ख्या कति रहेको छ भनेर रहेको छ। हाम्रो अप्सन एमा छ 9 र 10 भनेर रहेको छ। अनि अप्सन बीमा छ 5 र 9 भनेर रहेको छ। अप्सन सीमा छ 10 र 20 भनेर रहेको छ। अप्सन डीमा छ 10 र 32, सरी 18 र 32 भनेर रहेको छ। हाम्रो चाहिँ गाउँपालिका र नगरपालिकामा वडाको न्यूनतम सङ्ख्या कति कति रहेको छ त भनेर रहेको छ। न्यूनतम कति रहेको छ त? गाउँपालिका र नगरपालिकामा वडाको न्यूनतम सङ्ख्या कति रहेको छ भन्दाखेरि हाम्रो अप्सन बीमा रहेको छ 5 र 9। 5 र 9 चाहिँ के रहेको छ? गाउँपालिका र नगरपालिकाको वडाको न्यूनतम सङ्ख्या चाहिँ 5 र 9 रहेको छ। ल, त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 20 मा जाउँ। स्थानीय तहमा भवन निर्माण गर्दा अनुमति कसले प्रदान गर्छ भनेर छ। स्थानीय तहमा भवन निर्माण गर्दा अनुमति कसले प्रदान गर्दछ भनेर रहेको छ। अप्सन एमा छ प्रमुख वा अध्यक्ष, अप्सन बीमा छ योजना शाखा प्रमुख, अप्सन सीमा छ प्रमुख प्रशासकीय अधिकृत, अप्सन डीमा छ इन्जिनियर भनेर छ। स्थानीय तहमा भवन निर्माण गर्न अनुमति कसले प्रदान गर्दछ भनेर रहेको छ। कसले प्रदान गर्दछ त? हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ के गर्छ त? अनुमति प्रदान गर्दछ। प्रमुख प्रशासकीय अधिकृतले चाहिँ स्थानीय तहमा भवन निर्माण गर्न अनुमति कसले प्रदान गर्छ त? प्रमुख प्रशासकीय अधिकृतले चाहिँ के गर्छ त? अनुमति प्रदान गर्दछ हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत। ल, त्यस्तै प्रश्न नम्बर 21 मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भनेर रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भनेर रहेको छ। अप्सन एमा छ परिच्छेद 5, अप्सन बीमा छ परिच्छेद 6, अप्सन सीमा छ परिच्छेद 7, अप्सन डीमा छ परिच्छेद 8 भनेर रहेको छ। हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था चाहिँ कुन परिच्छेदमा गरिएको छ भन्दाखेरि हाम्रो चाहिँ परिच्छेद 7 मा गरिएको छ। यो चाहिँ सबै भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 7 मा चाहिँ व्यवस्था गरिएको छ। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 22 मा जाउँ। योजना तर्जुमा तथा कार्यान्वयन सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भनेर छ। योजना तर्जुमा तथा कार्यान्वयन सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ त? अप्सन एमा छ परिच्छेद 5, अप्सन बीमा छ परिच्छेद 6, अप्सन सीमा छ परिच्छेद 7, अप्सन डीमा छ परिच्छेद 8 भनेर रहेको छ। हाम्रो चाहिँ योजना तर्जुमा तथा कार्यान्वयन सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ त? कुन परिच्छेदमा गरिएको छ त? योजना तर्जुमा तथा कार्यान्वयन सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भन्दाखेरि हाम्रो परिच्छेद 6 मा गरिएको छ। यो योजना तर्जुमा तथा कार्यान्वयन सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 6 मा चाहिँ व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 23 मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन् भनेर रहेको छ। कतिवटा छन् हिमाली जिल्लाहरू? अप्सन एमा छ 20वटा, अप्सन बीमा छ 21वटा, अप्सन सीमा छ 22वटा, अप्सन डीमा छ 28वटा भनेको छ। हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ नेपालमा कतिवटा हिमाली जिल्लाहरू छन् भन्दाखेरि हाम्रो 21वटा हिमाली जिल्लाहरू छन् है। हाम्रो चाहिँ 21वटा चाहिँ हिमाली जिल्लाहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 24 मा जाउँ। नेपालको संविधानको कति भागमा स्थानीय कार्यपालिका र स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ त? नेपालको संविधानको कति भागमा स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ त? हाम्रो अप्सन एमा छ भाग 15, अप्सन बीमा छ भाग 17, अप्सन सीमा छ भाग 18, अप्सन डीमा छ भाग 16 मा भनेर रहेको छ। हाम्रो चाहिँ नेपालको संविधानको कति भागमा स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ त? भाग 17 मा गरिएको छ है। अप्सन बीमा रहेको छ भाग 17 मा चाहिँ हाम्रो नेपालको संविधानको भाग 17 मा चाहिँ स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था रहेको छ। ल, त्यस्तै गरेर हाम्रो लास्ट क्वेसन रहेको छ, लास्ट प्रश्न, प्रश्न नम्बर 25 मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा राष्ट्रिय भवन संहिता पालना गर्न र गराउनु पर्ने उल्लेख छ भनेर रहेको छ। अप्सन एमा छ दफा 43, अप्सन बीमा छ दफा 44, अप्सन सीमा छ दफा 45, अप्सन डीमा छ दफा 47 भनेर रहेको छ। हाम्रो चाहिँ कुन हो त? स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा चाहिँ राष्ट्रिय भवन संहिता पालन गर्नु र गराउनु पर्ने उल्लेख छ त? हाम्रो चाहिँ दफा 43 मा रहेको छ। Option A is correct answer हुने भयो। ल, आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरू। अब तपाईहरुलाई के कस्तो भिडियो चाहिएको छ कमेन्ट गर्नु होला र आजको भिडियो के कस्तो लाग्यो चाहिँ कमेन्ट पनि गर्नु होला साथीहरू। ल, आज चाहिँ यति गरौँ। हस्, धन्यवाद।